Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun, sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Yeti Carpet, Hamro Sanskriti, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubhamalika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network. Digital Partner, Key Digital. Marketed by Key Advertising.
नमस्कार। दोहोरी च्याम्पियनको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक हार्दिक स्वागत छ अनि फेरि पनि नमस्कार छ। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
म हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु हाम्रो सम्पूर्ण निर्णायकज्यूहरूलाई हार्दिक सम्मान छ, स्वागत छ र त्यसै गरी हाम्रो सम्पूर्ण वाद्यवादकज्यूहरूलाई हार्दिक सम्मान छ, स्वागत छ। र
अब लागौँ आज प्रतिस्पर्धा गर्ने अत्यन्तै बलियो तपाईँले मन पराउनु भएको कलाकारहरूलाई आमन्त्रण गर्नतर्फ लागौँ। सबभन्दा पहिला हामी समूह 9बाट कसलाई बोलाउँदैछौँ प्रीति?
समूह 9बाट यहाँहरूले असाध्यै मन पराउनु भएको गायिका, मिठो आवाजकी धनी, शब्दकी खानी डिला विक।
नमस्ते, म डिला विक। मेरो जन्म सुर्खेत जिल्ला वीरेन्द्रनगर 11 सुब्बाकुनामा भएको हो। गीत सङ्गीतमा लाग्ने बेलामा धेरै दुःख थियो, धेरै दुःख गरियो। मेला महोत्सवमा जाँदा कहिलेकाहीँ भाडा हुन्थेन, कसैसँग सापटी मागेर जान पर्थ्यो। त्यसरी गर्दा गर्दै त्यो स्ट्रगल गर्दा गर्दै पढाइलाई पनि सँगै निरन्तरता दिउँ भन्दै भैरुवा पुगेँ। अनि बस्न खानलाई त दुःख भयो, साहुहरूको त्यति हेपाइ खेप्न परेन। त्यसरी स्ट्रगल गर्दै त्यसपछि म पोखरा गएँ। 71 सालमा म काठमाडौँ आएँ। आफू पनि दोहोरी गाउने भइयो। रहर भएपछि, इच्छा भएपछि त्यही इच्छालाई पछ्याउँदै यहाँसम्म आइपुगियो।
र डिला विकसँग भिडन्त गर्नको लागि समूह 10बाट हामी स्टेजमा आमन्त्रण गर्दैछौँ गायक शङ्कर छेत्रीलाई।
नमस्कार, म कलाकार शङ्कर छेत्री। घर चाहिँ मेरो अहिले नेपालगञ्ज बाँके हो, पहिला स्याङ्जा हो र स्याङ्जाबाट हामी भर्खरै बाँकेमा सिफ्ट भएका छौँ। र म काठमाडौँमा एउटा राम्रो गायक बन्नुपर्छ भन्ने उद्देश्यका साथ सङ्घर्ष गरिरहेको छु र सङ्घर्ष गर्ने क्रममा विभिन्न दोहोरी साँझहरूमा मैले गीतहरू गाएँ र आशा छ अब फेरि अगाडि पनि जानेछु, सकेसम्म राम्रो गाउने कोसिस गर्नेछु। घरमा मेरो मम्मी, बुवा, बहिनी, दाई, भाउजू सबैजना हुनुहुन्छ। उहाँले राम्रो गाउनु भनेर मलाई आशीर्वाद पनि दिनुभएको छ र दर्शकको माया पनि छ।
र डिला विकको जोडी कलाकारको रूपमा यहाँहरूले असाध्यै मन पराइदिनु भएको र देख्दा निकै सोझो र सिधा देखिने तर शब्द निकाल्न पर्यो भने उत्तिकै चटपटा र उत्तिकै रमाइलो रोचक व्यक्ति हुनुहुन्छ राजु केसी।
नमस्ते, म राजु केसी। मेरो जन्म स्याङ्जा जिल्लाको हरिनाथ गाउँपालिकामा भयो र हाम्रो बसाइ चाहिँ अहिले वालिङ नगरपालिका बाँटारीमा छ।
म सानैदेखि लोकदोहोरी क्षेत्रमा अत्यन्तै रुचि राख्ने मान्छे, गाउने मान्छे, विशेष गरेर 2065 सालबाट औपचारिक रूपमा यो क्षेत्रमा प्रवेश गरेको छु र आज यहाँसम्म आइपुगेको छु। अझै अगाडि बढाइदिनुहुन्छ, अझै माया गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षासँगै यहाँहरूको माया ममताको लागि अपिल गर्न चाहन्छु।
स्याङ्जाको राजुसँग आज दोहोरीमा टक्कर दिनुहुनेछ गोर्खाली चेली बबिता बानिया जेरी। धेरै धेरै धन्यवाद छ। हाम्रा प्रतियोगी कलाकार साथीहरू तयारी अवस्थामा हुनुहुन्छ, यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि आग्रह गर्दछौँ
आजको प्रतिस्पर्धी कलाकारहरूलाई स्वागत गरिसके पछाडि मलाई लाग्छ हाम्रो दर्शकहरूको मन अझै हौसिएको छ, किनकि आज यहाँहरूले सधैँ देखिराख्नु भएको, हेरिराख्नु भएको र यहाँले असाध्यै धेरै मन पराइदिनु भएको दुइटै जोडी, दुइटै टिम एकदमै बलियो बलियो टिम परेको छ।
र उहाँहरूलाई स्वरमा स्वर थपेर साथ दिनको लागि यतातिर देव मगर तयारी अवस्थामा हुनुहुन्छ। देव मगरलाई धेरै धेरै स्वागत छ। पनि यता रत्न श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
र यतातिर महिला कलाकारहरूको आवाजमा आवाज थप्नको लागि आउनुभएको छ सबु सरगम र दर्शना तिरुवा, यहाँहरूलाई हार्दिक स्वागत छ।
दर्शकवृन्द, अब भने हामी लाग्दैछौँ हाम्रो कार्यक्रमको अर्को भागतर्फ। तपाईँहरूको मनमा पनि लागेको होला कि आज अतिथि निर्णायक को को हुनुहुन्छ होला भनेर। तपाईँहरूको यो कौतूहलतालाई हामी धेरै बेर राख्दैनौँ, हामी मेटाइहाल्छौँ र यो स्टेजमा हामी आमन्त्रण गर्दैछौँ नेपाली लोक सङ्गीतमा, नेपाली मौलिक सङ्गीतमा आफ्ना चाहिँ कैयौँ दशक व्यतीत गरिसक्नुभएका, खास गरी देउडा सङ्गीतमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल वरिष्ठ गायक, कवि, साहित्यकार, हामी सबैका लोकप्रिय कलाकार नन्दकृष्ण जोशी।
सल्लीदार काट्याका ठौर छाल काट्याका सारा हिरा लाल पौराना कम हिरा लाल पौराना कम यो मनले सम्झिरहन्छ बाजा तम्रा दरा हिरा लाल पौराना कम हिरा लाल पौराना कम।
दाइलाई धेरै धेरै स्वागत छ दोहोरी च्याम्पियनको आजको यो विशेष भागमा। हामी आभार प्रकट गर्न चाहन्छौँ। दाईको उपस्थितिले हामीमा एउटा हौसला थपिएको छ। धन्यवाद छ दाई,
धेरै धेरै धन्यवाद।
र दाईको यो जोस होइन, जहिले सुकै पनि जति वर्ष अगाडि पनि पछाडि पनि यो जोस देखेर चाहिँ एकदमै खुसी लाग्छ। जस दाईको आशीर्वाद हामी माथि पनि रहोस्, यस्तै जोस हामी पनि।
एकदमै
जय देउडा, जय लोकसङ्गीत, जय नेपाल टेलिभिजन, जय हाम्रो सुन्दर मुलुक। नमस्ते।
नमस्कार, धन्यवाद छ दाई। सबै सबैको जय। र यति बेला हामीले हाम्रो अर्को आजको अतिथि निर्णायक वरिष्ठ गायिका, उहाँले धेरै प्रकारका गीतहरू गाउनुभएको छ। खास गरी उहाँको सङ्गत स्वर सम्राट नारायण गोपालदेखि लिएर अहिलेका अनुज कलाकारसम्म पनि उहाँको सङ्गत छ। उहाँले नेपाली लोकसङ्गीतका लागि ठुलो गुण लगाउनु भएको छ। हामी सबैको वरिष्ठ आदरणीय दिदी चन्द्रकला शाह, हार्दिक हार्दिक स्वागत छ चन्द्रकला दिदीलाई।
मोहनी लगायो के मन्तर गरेर जुल्फी कोरेर, अन्त माया नलाउ फटु मलाई छोडेर। मोहनी लगायो के मन्तर गरेर मन्तर गरेर, अन्त माया नलाउ फटु मलाई छोडेर, अन्त माया नलाउ फटु मलाई छोडेर, मोहनी लगायो के।
धेरै धेरै स्वागत छ दिदीलाई। हामीले आज लोकदोहोरीको यो कुम्भ मेलामा नेपाली लोकदोहोरीका इतिहासलाई पाएका छौँ, विशिष्ट व्यक्तित्वलाई पाएका छौँ। हामी आभार प्रकट गर्न चाहन्छौँ। दिदी धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद। मलाई पनि यो नेपाल टेलिभिजनको दोहोरी प्रतिस्पर्धा यसमा बोलाउनु भएको हुँदा म धेरै हर्षित र खुसी छु। यो दोहोरीको इतिहास भनेको धेरै लामो इतिहास छ र हामीसँग पहिले कुनै पनि मनोरञ्जन गर्ने केही साधन थिएन र हामी दिनभरिका दुःख पीडाहरू सबै बिर्सिनका निम्ति साँझ सबै गाउँभरिका दाजुभाइ दिदीबहिनी जम्मा भएर आमा बाबु सबै नजिक राखेर अनि चोखो माया प्रीतिका कुरा हुन्थे। यस्तो बाजा गाजाको विकास थिएन, त्यसै कारणले हाम्रो 3जना केटा 3जना केटी भनेर जुन एउटा समूह जोडेको छ नि, त्यसको इतिहास यस्तो छ। कठैबरै कठौरिया तिनै माना रस, कठैबरै कठौरिया तिनै माना रस, तिनै माना खाने भया तिनै बहिनी बस। हैन, यो इतिहास थियो, यो चाहिँ इतिहासको। यो केटीले के भन्छ भने कहाँ साईको रस्ती बस्ती, कहाँ साईको घर, कहाँ साईको रस्ती बस्ती, कहाँ साईको घर, के छ साईको इलिम खेती, के छ साईको थर।
हजुर तर
यसरी यो चाहिँ यो इतिहास बोकेको दोहोरी हो। र आजसम्म यहाँसम्म आइपुग्दाखेरि भाइ बहिनीहरू भाग्यमानी हुनुहुन्छ। टुक्की बालेर अँध्यारो कुनामा त्यसरी गाइने दोहोरी आज यहाँसम्म आइपुग्दाखेरि अत्यन्तै खुसी र गौरव लागेको छ। तपाईँहरूलाई अग्रिम बधाई छ।
धेरै धन्यवाद छ दिदी, धेरै धेरै स्वागत।
धन्यवाद सर।
अनि हामी केही समय पछाडि फेरि पनि दिदीसँग, आदरणीय दाजुसँगको कुराहरू, रमाइलो कुराहरू अवश्य पनि जोड्नेछौँ। अहिलेको लागि भने
एउटा छोटो व्यापारिक विश्राम लिँदैछौँ।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वा हेल्थ, यति कार्पेट, डिसोम र सोमालिका जिरा मसिनो चामल।
अब भने विषयवस्तु छनौट गर्नको लागि म निम्ति आउँदछु समूह 9बाट जिल्ला विकलाई। सिमे भुमे सबै ढोगिसक्नु भएको छ उहाँले। के छ कुरो निकै लामो आयो।
गजबको विषयवस्तु परेको छ। एक हप्ते हाट बजारको भेट, माया प्रेम अनि छुट्टिने बेलाको बिलौना। थप प्रश्न पारिदिनको लागि म आदरणीय निर्णायक रमेश विजीज्यूलाई आग्रह गर्दछु।
लोकजीवनमा हाट बजार मेला विभिन्न चाडपर्वहरूमा विशेष मेला पर्वहरू लाग्ने गर्छन् र हिजो मनोरञ्जनका साधनहरू प्राप्त नहुँदा तिनै हाट बजारहरूको भेटघाट रङ्गरस रमाइलो असाध्यै महत्त्वपूर्ण हुन्थ्यो। एउटा यस्तो मेला, त्यो वर्षेनी लाग्ने मेलामा तपाईँहरूको भेट भएको छ र एक हप्ता जति निरन्तर तपाईँहरू सँगै मेलामा हाँस्ने, डुल्ने, गाउने, खाने, नाच्ने, रमाइलो गर्ने सबै कुरा भयो। अब मेलाको अवधि सकिन लाग्यो र अब छुट्ने बेला भयो। त्यति बेला यदि त्यो ठाउँमा तपाईँहरू हुँदा, तपाईँहरू दुईजना हुँदाखेरि कस्तो अवस्था रहन्छ, त्यो अभिनयमा तपाईँहरू चाहिँ गीति संवाद गर्नुपर्छ।
हाम्रा प्रतियोगी कलाकार साथीहरू विषयवस्तुको बारेमा प्रश्न भइसक्नु भएको छ र प्रतिभाका कुन रहेको छ?
भाका परेको छ काली पारे दाई मेरो मायालाई नबिर्सनु है,
नबिर्सनु है। आदरणीय वरिष्ठ गायक, पाल्पाली गायक इन्द्र जीसीज्यूप्रति हार्दिक हार्दिक सम्मान छ। यसको सिर्जना उहाँले गर्नुभएको हो। त्यस्तै गरी यस भाकामा साथ दिने लक्ष्मी नेउपाने दिदीलाई पनि धेरै धेरै सम्मान टक्र्याउँदै अब सुरु हुन्छ काली पारे दाई, दाई मेरो मायालाई नबिर्सनु है।
नबिर्सनु है।
हे सँगै घुम्यो हाट बजार मेलामा, हाट बजार मेलामा, मन पोल्या छ छुटिने बेलामा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हाट बजार मेलामा, हाट बजार मेलामा, मन पोल्या छ छुटिने बेलामा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे
हे सम्हाल्ने छु कालीको नासोलाई, कालीको नासोलाई, क्यारी मैले भुलुला हाँसोलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। कालीको नासोलाई, कालीको नासोलाई, क्यारी मैले भुलुला हाँसोलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भनेका थियौ तिन पाने ल्याइदिन, तिन पाने ल्याइदिन, छुट्ने बेला सकिन केही दिन। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। तिन पानी ल्याइदिन, तिन पानी ल्याइदिन, छुट्ने बेला सकिन केही दिन। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे खाउला नि त अर्को साल आएर, अर्को साल आएर, टोपिँदैछौ यही जान्छु लाएर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अर्को साल आएर, अर्को साल आएर, टोपिँदैछौ यही जान्छु लाएर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे सर्टकिन दिम्ला भेट भए फेरि, भेट भए फेरि, घडी दियाछौ बसौँला यही हेरी। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भेट भए फेरि, भेट भए फेरि, घडी दियाछौ बसौँला यही हेरी। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे जीवनभरलाई आफन्तै भइजान्थे, आफन्तै भइजान्थे, जानी भए त मान्छे नै लैजान्थे। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। आफन्तै भइजान्थे, आफन्तै भइजान्थे, जानी भए त मान्छे नै लैजान्थे। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे हात माग्न आऊ जुराइदिन, जुराइदिन, यति हतार गरेको हौ किन? काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जुराइदिन, जुराइदिन, यति हतार गरेको हौ किन? काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मेरो नजर तिमीमै सर्या छ, तिमीमै सर्या छ, गाह्रो भएको छ, एकदम मन पर्या छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, तिमी मै सर्या छ, तिमी मै सर्या छ। गाह्रो भएको छ, एकदम मन पर्या छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे यो कुरामा भए म हार्न, भए म हार्न, खर्च लानु छ घरमा छाक टार्न। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भए म हार्न, भए म हार्न, खर्च लानु छ घरमा छाक टार्न। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मलाई नि मन पारेको होइन र, पारेको होइन र, किन तिम्रो दाजुभाइ छैन र? काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, पारेको होइन र, पारेको होइन र, किन तिम्रो दाजुभाइ छैन र? काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भनेकै हो दाइ छैन भाइ छैन, दाइ छैन भाइ छैन, त्यसै बजार घिउ बेच्न आइ छैन। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, दाइ छैन भाइ छैन, दाइ छैन भाइ छैन, त्यसै बजार घिउ बेच्न आइ छैन। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिम्रै छाया बनेर हिँड्छु, बनेर हिँड्छु, पिर नगर अब म साथ दिन्छु। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भएर हिँड्छु, भएर हिँड्छु, पिर नगर अब म साथ दिन्छु। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे बेगरेर गइसके सही साथी, गइसके सही साथी, जिम्मेवारी छ घरको मैमाथि। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, गइसके सही साथी, गइसके सही साथी, जिम्मेवारी छ घरको मैमाथि। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आए पनि माइती घर छाडेर, माइती घर छाडेर, जिम्मेवारी निभाम्ला बाँडेर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, माइती घर छाडेर, माइती घर छाडेर, जिम्मेवारी निभाम्ला बाँडेर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कति मिठो बोल्यौ ए
हे मनको धोको नपाइनी मेट्नलाई, नपाइनी मेट्नलाई, मनी जान्छु बाबुआमा भेट्नलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नपाइनी भेट्नलाई, नपाइनी भेट्नलाई, मनी जान्छु बाबुआमा भेट्नलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे बिर्सेछु मन भो छिन्न भिन्न नि, भो छिन्न भिन्न नि, दुई चार पोका थियो नुन किन्न नि। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भो छिन्न भिन्न नि, भो छिन्न भिन्न नि, दुई चार पोका थियो नुन किन्न नि। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कहिल्यै हुन्न मबाट धोका, मबाट धोका, यही पसलमा किनौँ न 10 पोका। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मबाट धोका, मबाट धोका, यही पसलमा किनौँ न 10 पोका। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे भाडा भ्याइन्छ पर्छ नि हिँड्नलाई, पर्छ नि हिँड्नलाई, पैसो छैन भो त्यत्रो किन्नलाई। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, पर्छ नि हिँड्नलाई, पर्छ नि हिँड्नलाई, पैसो छैन भो त्यत्रो किन्नलाई। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
दुई दुई टोका बाँके, दुई टोका।
हे सम्झ्यौ भने ज्वाइँ पनि छोरै, ज्वाइँ पनि छोरै, मसँग छ किन्नी त एक बोरै। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, ज्वाइँ पनि छोरै, ज्वाइँ पनि छोरै, मसँग छ किन्नी त एक बोरै। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे छोरी मान्छे जोगी नै कर लाउँछ, जोगी नै कर लाउँछ, अहिले ज्वाइँ त भए छैनौ डर लाग्छ। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, जोगी नै कर लाउँछ, जोगी नै कर लाउँछ, अहिले ज्वाइँ त भए छैनौ डर लाग्छ। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिम्रै घरको घिउ खाने मन, घिउ खाने मन, बिन्ती सानो हुन्न त नभन, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, घिउ खाने मन, घिउ खाने मन, बिन्ती सानो हुन्न त नभन, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मन दुखायो भो हुन्न भनेसी, भो हुन्न भनेसी, सब किनौला ज्वाइँ राजा भनेसी। काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है, भो हुन्न भनेसी, भो हुन्न भनेसी, सब किनौला ज्वाइँ राजा भनेसी। काली पारे दाई, ए काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
सब किनौला ज्वाइँ राजा बनेसी कालीपारे दाई। निकै रमाइलो अनि रोचक दोहोरी सकिएको
यो एकदमै छोटो लाग्यो आज चाहिँ दोहोरी।
कि समय नै छोटो दिनुभएको थियो कि जस्तो लागिरहेछ। जे हो सकिएको त कहाँ छ र, अझै अझै बाँकी नै छ। यतातिर राजु केसी र अर्कातिर जेरी त बाँकी नै हुनुहुन्छ।
र उता बबिता बानिया जेरी उहाँहरू बाँकी नै हुनुहुन्छ दोहोरी गाउनको लागि। र प्रीति, अब भने हामी लागौँ हाम्रो आजका अतिथि निर्णायक वरिष्ठ कलाकारहरू आज हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूसँग केही कुराकानी गरौँ, त्यसपछि फेरि दोहोरी सुरु हुन्छ।
दाइले त एकदमै ध्यान दिएर सुन्दै हुनुहुन्थ्यो यताको सवाल जवाफ निकै दिदीले दाइले।
नन्दकृष्ण दाई, दाईलाई कस्तो लाग्यो आजको दोहोरी, भाइ बहिनीको दोहोरी?
मैले सुने कालीपारी दाई असाध्यै मिठो लय। शङ्कर छेत्री, सत्य बोल्नुपर्छ मैले कि उहाँका शब्द गाउँघरमा बोलिने जुन शब्द हुन् नि, जस्तो एकाले, एकाली, यसै गरी सानो, यी शब्दहरू हुबहु रूपमा टिपेको मैले पाएँ। साह्रै असल शब्द हुन् यिनीहरू। अब आयो डिलाको कुरा। उनको जवाफ दिने शैली मैले निकै निहालेँ। बडा गम्भीर भएर हेर्ने, शब्द निको तरिकाले छानेर उत्तर दिने, कस्तो मिठो शैली। अब यता आएर शङ्कर के भन्छन्, तपाईँहरूले कति याद गर्नुभयो होला, आदरणीय दर्शकहरूले पनि याद गर्नुभयो होला, उनको मुख जति चल्छ नि हातको अभिनय त्यत्तिकै चलेको छ। अनि अनुहारको त्यो आँखाको बिम्ब कहीँ गएको छैन, त्यो डिलाको आँखासँग जोडिएको छ। मलाई लाग्छ यिनीहरूको माया प्रेम पहिलेदेखि नै भइसकेको छ क्या हो, यिनीहरू चुर्लम्ब डुबिसकेका छन्। अब यिनीहरूलाई छुट्टिन गाह्रो हुन्छ। असाध्यै राम्रो छ, हार्दिक धन्यवाद छ, अग्रिम बधाई छ, धन्यवाद।
धन्यवाद छ दाई। दाईलाई एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ, यो माया प्रेमको कुरा तपाईँले गर्नुभयो नि, यिनीहरूको साँच्चीकै माया प्रेम बस्या हो कि क्या हो भने हजुरले जुन शङ्का उब्जाउनु भयो नि, यिनीहरूको त्यो माया प्रेम चाहिँ बस्या छैन है दाई। किन बस्या छैन भने यी दुईजना चाहिँ साक्कै श्रीमान श्रीमती हुन्। धेरै धन्यवाद छ चन्द्रकला दिदी, हजुरको पालाको दोहोरी र अहिलेको दोहोरीमा के फरक पाउनुभयो? आजको दोहोरी सुन्दा हजुरलाई कस्तो लाग्यो दिदी?
मलाई त्यति फरक लागेको छैन। उहाँहरूले एकदमै राम्रो किसिमले प्रस्तुत भएर दुवै पक्षबाट शालीन तरिकाले गाउनुभयो। जुन पहिलाको र अहिलेको एकदम राम्रो छ। भाइ बहिनीहरूले एकदम राम्रो प्रस्तुति गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। अरू भन्ने कुरा हाम्रो नन्दकृष्ण वरिष्ठ देउरा गायक, अनि उहाँलाई त बधाई पनि छ, अहिले यसपालि सम्मानित हुनुभयो, मेरो हार्दिक बधाई छ, सबैलाई बधाई छ मेरो।
धेरै धन्यवाद छ दिदीलाई।
धन्यवाद छ दिदी। दिदीको यो गरिमामय उपस्थितिका लागि हामी आभार प्रकट गर्न चाहन्छौँ र दिदीले अघि हामीलाई जानकारी गराएअनुसार उहाँ अलिक अस्वस्थ हुनुहुन्छ, त्यसकारण दिदीले चाहिँ अब अहिलेसम्म हामीलाई साथ दिनुभयो र बाँकी भागमा हाम्रो नन्दकृष्ण दाई बाँकी नै हुनुहुन्छ, उहाँले देउडा गीत सुनाउन बाँकी नै छ। दिदीप्रति हामी हार्दिक आभार व्यक्त गर्दै दिदीलाई हामी विदाई गर्छौँ। धन्यवाद छ दिदी।
बिदा गर्छौँ।
धन्यवाद, मलाई बोलाउनु भयो यस ठाउँमा, म पनि धेरै कृतज्ञ भएँ नेपाल टेलिभिजनप्रति। धन्यवाद।
र अबको लागि भने हामी लाग्दछौँ दोस्रो चरणको दोहोरीतर्फ। दोस्रो चरणको दोहोरीको लागि
विषयवस्तु छनौट गर्ने क्रममा हामी स्टेजमा निम्ताउँदैछौँ शङ्कर छेत्रीलाई।
समूह 10बाट शङ्कर छेत्री, तर गाउने पालो भने बबिता बानिया जेरीको परेको छ। निकै लामो परेको छ अहिले पनि।
ल, यो अलि लामो रहेछ प्रीति,
के छ? विवाहको लागि केटाकेटीलाई एक आपसमा बुझ्न छोड्दाको वार्ता।
यो त गजबकै विषयवस्तु परेको छ र यसबारेमा थप प्रश्न पार्नको लागि म रमेश बिजुलाई आग्रह गर्छु।
केटी पक्षलाई केटा पनि राम्रै लाग्यो, केटा पक्षलाई केटी पनि राम्रै लाग्यो, तर अब जमाना अनुसार तपाईँहरूको दुवै पक्ष बुवा आमाको तर्फबाट केटाकेटीलाई एकचोटि उहाँ आपसमा बुझ्नका लागि तपाईँलाई एक ठाउँमा राखियो दुईजनालाई मात्रै, र त्यो बेला तपाईँहरूले चाहिँ आपसमा एकअर्कालाई बुझ्ने, एकअर्कासित कस्तो खालको संवाद हुन्छ होला कल्पना गर्नुहोस् र आफूलाई त्यो पात्रमा परिणत गरेर गीत प्रस्तुत गर्नुहोस्।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक हार्दिक स्वागत छ यहाँहरूले असाध्यै मन पराउनु भएको कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी
र यहाँहरूलाई जानकारी भएकै कुरा हो, यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
चामल। दर्शकवृन्द, अब भने ढिला नगरिकन दोस्रो चरणको दोहोरी सुरु हुँदैछ। भाका परेको छ माया चञ्चले।
चञ्चले लाज लागे मुख छोप गम्छाले। र यस भाकाका सङ्गीतकार सर्जक स्वर्गीय वरिष्ठ गायक तीर्थबहादुर गन्धर्वप्रति धेरै धेरै सम्मान छ। उहाँलाई हार्दिक श्रद्धा सुमन टक्र्याउँदै यसका शब्द रचनाकार प्रेम बराललाई धेरै धेरै सम्मान टक्र्याउँदै र गायक आदरणीय बलवीर थापा, आदरणीय दिदी लक्ष्मी नेउपाने र रामु नेपालीलाई धेरै धेरै सम्मान टक्र्याउँदै यो भाकामा दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
हे बन्द कोठा दुईजना पसियो बस तिमी आफू त बसियो माया चञ्चले चञ्चले लाज लागे म छोपनी र गम्छाले दुईजना बसियो बस तिमी आफू त बसियो माया चञ्चले चञ्चले लाज लागे म छोपनी र गम्छाले चञ्चले लाज लागे म छोपनी र गम्छाले।
ए के छ मनमा खुलेरै बोल्नुहोस् न, चुकुल किन लगाएको खोल्नुहोस् न। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गाउँसाले खुलेरै बोल्नुहोस् न, चुकुल किन लगाएको खोल्नुहोस् न। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गाउँसाले चञ्चले लाज लाग्यो मुख छोपेर गाउँसाले।
हे तिमी भन्दा म पहिले आएको हो, ढोका चुकुल तिमीले नै लाएको हो माया चञ्चले चञ्चले लाज लागे म छोपनी र गम्छाले म पहिले आएको हो ढोका चुकुल
होसमा भएको भा खोल्न पर्यो भन्थे र लाको भा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्साले। मन होसमा भएको भा खोल्न पर्यो भन्थे र लाको भा। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्साले। चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्साले।
हे हेरम क्या हो नजर नगाडी रहेछ केटी एक कदम अगाडि। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले। नजर नगाडी रहेछ केटी एक कदम अगाडि। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले। चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले।
ए बाँकी नै छ सम्बन्ध गाँसिन पर बस्नु नआउनु टाँसिन। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्छाले। सम्बन्ध गाँसिन पर बस्नु नआउनु टाँसिन। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्छाले। चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्छाले।
हे आफै यता ढल्की छौ ढलक्क के आइलाको बस्दा नि अलक्क। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले। ढल्की छौ ढलक्क के आइलाको बस्दा नि अलक्क। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले। चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले।
हे मनले पारा खै के के जनायो लौन वासै तिन पाले गनायो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्छाले। खै के के जनायो लौन वासै तिन पाले गनायो। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्छाले। चञ्चले लाज लाग्यो मुख छोपिदिन गाम्छाले।
हे आफै आउने अङ्गालो मार्ने बलात्कारको हौ क्या हो केस पार्ने। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले। अङ्गालो मार्ने बलात्कारको हौ क्या हो केस पार्ने। माया चञ्चले चञ्चले लाज लागे मुख छोपिदिन गाम्छाले। चञ्चले लाज लागे।
खल्ती मानी भ्याइसकी छाम्नलाई माया चञ्चले लाज लागे मुख छोपनी र गम्छाले थाल्यो ज्यान काम्नलाई खल्ती मानी भ्याइसकी छाम्नलाई माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए सत्य कुरो होइन म जिस्केको, आधी बट्टा छ बाहिरै निस्केको। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले। होइन म जिस्केको, आधी बट्टा छ बाहिरै निस्केको। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले।
हे आथिनमा यस्तीको खोजीमा क्यारी निस्क्यो चेन्लाको गोजीमा माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले यस्तीको खोजीमा क्यारी निस्क्यो चेन्लाको गोजीमा माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए मलाई चाहिया मनमा आस भर्नी धुम्रा पान र मध्यपान नगर्ने। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले। मनमा आस भर्नी मलाई पान र मध्यपान नगर्ने। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले।
हे पहिलो भेटमै तर्साउन आँट्ने चाहिया छैन मलाई नि जेब काट्ने माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले तर्साउन आँट्ने चाहिया छैन मलाई नि जेब काट्ने माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए खोज्दै आयौ थाहा पार म भएको यस्तै भर रहेछ बे नभएको। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले। थाहा पार म भएको यस्तै भर रहेछ बे नभएको। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले। चञ्चले लाज लाग्यो मुख छोपिदिँदा गम्छाले।
हे तिमी पनि नबिक्या रहेछौ नि 2000 थियो झिकेर लैछौ नि माया चञ्चले चञ्चले लाज लागे मुख
71,000को माया चञ्चले चञ्चले लाग्यो मुख छोपेर गम्छाले बेग्लो छ बजारको जागिर खाइछु 71,000को माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे कस्तो घरमा हात माग्न आइयो, चोर्ने बानी रहेछ भो थाहा पाइयो। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले हात माग्न आइयो, चोर्ने बानी रहेछ भो थाहा पाइयो। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए बेहुँदैन मै कुरो अड्काम्ला धेरै चोर चोर नभन पड्काम्ला। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले मै कुरो अड्काम्ला धेरै चोर चोर नभन पड्काम्ला।
केटी खुसी रहेछ।
माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
हे अब यता आइन्न केही कामले नि, लौ त पड्काउ हेरौँ त हामीले नि। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले आइन्न केही कामले नि, लौ त पड्काउ हेरौँ त हामीले नि। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए मान्छे ठिक छौ दिमाग के भाउ र जाड खाएर न्यु खोज्नै आहो र। माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले दिमाग के भाउ र जाड खाएर न्यु खोज्नै आहो र। माया चञ्चले चञ्चले लाज लागे मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
दुईटै जुत्ता मागे है, दुईटै जुत्ता मागे।
हे बुढी कन्ने बस भानी, यस्ती केटी लैँदैन जे भनी। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले बस भानी, यस्ती केटी लैँदैन जे भनी। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले जानिन्छ जाई लागे फाइदै छैन बोलेर बाई लागे माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले जानिन्छ जाई लागे फाइदै छैन बोलेर बाई लागे माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ए पाइ फर्काए उठाए दाहिने हात धन्न भगवान पन्छायौ 7.5 माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेतिर गम्छाले उठाए दाहिने हात धन्न भगवान पन्छायौ 7.5 माया चञ्चले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले चञ्चले लाज लाग्यो मुख छोपेर गम्छाले।
आमा लाज लागे मुख छोप गम्छाले। धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई। आजको दोहोरी अब हाम्रो निर्णायकजीहरूले कुन सोचका साथ कुन विचारका साथ यो विषयवस्तु दिनुभएको थियो त्यो त पछि प्रश्न पार्नुहोला। सायद बिहे हुन्छ कि बिहे भोजै खान पाइन्छ कि भन्ने अपेक्षा मलाई पनि थियो, तर दोहोरी चाहिँ एकदम रमाइलोतिर गयो। जे होस् आजको दोहोरीबाट मैले चाहिँ के बुझेँ भने प्रीति, चोर्नु पनि एकदम गलत हो, यो मद्यपान धुम्रपान गर्नु झनै गलत हो, यो सबै कुरा त्यागौँ। हाम्रो आजको दोहोरीबाट त्यो सन्देश चाहिँ जाओस् है, म यो भन्न चाहन्छु। धन्यवाद छ कलाकार साथीहरूलाई यो रमाइलो दोहोरीका लागि। हामी निरन्तर यहाँहरूको साथ सहयोग र मायाले गर्दाखेरि यहाँसम्म आइपुगेका छौँ र हाम्रो तपाईँहरूले अहिले दोहोरी एकदम रमाइलो दोहोरी सुन्नुभयो। हाम्रा कलाकार साथीहरू बबिता बानिया जेरी र त्यस्तै गरी राजु केसी बिचको तपाईँहरूलाई कुन टिमको दोहोरी मन पर्यो? कृपया अबको निर्णय कस्तो बनाउने, हार कसलाई गराउने, जित कसलाई गराउने, यो सबै भूमिका तपाईँहरूको हातमा छ। त्यसका लागि तपाईँले भोट गर्नुपर्ने हुन्छ। यो अनुरोध सँगसँगै अब हामी लाग्दैछौँ आजका हाम्रा अतिथि निर्णायकतर्फ।
कस्तो लाग्यो दाइ यो अघिल्लो र पछिल्लोमा चाहिँ के फरक पाउनुभयो र पछिल्लो चाहिँ अझै कस्तो लाग्यो पछिल्लोको विषयमा?
प्रेम भन्ने कुरा त हाँसी खुसी हुन्छ। हेर्नुहोस्, म पनि प्रेम गर्न चाहन्छु, तपाईँ पनि प्रेम गर्न चाहनुहुन्छ। त्यो प्रेममा अत्यन्तै गहिरो सद्भाव हुन्छ। यसमा धेरै टाढा टाढाका कुराहरू, शङ्का उपशङ्काका कुराहरू हुँदैन। जस्तो हाम्रो जेरी बहिनीमा मैले जुन देखेँ नि, एउटा निडरता, कलाकारमा हुनुपर्ने निडरता असाध्यै राम्रो छ बहिनी। हेर्नुहोस्, त्यो निडरता चाहिँ एकदम शब्द बाणबाट चाहिँ देखाउने त्यो निडरताको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। अब हाम्रो राजु भाइको कस्तो लाग्यो भने शब्द छनौट गर्नमा चाहिँ च्याम्पियन हुनुहुँदो रहेछ, तर उहाँ लज्जालु हुनुहुँदो रहेछ अलि। तपाईँहरू दुवैजनाको धेरै राम्रो छ, हेर्नुहोस्। धन्यवाद। अब मैले चाहिँ डेउडा गाउनु पर्ने भयो।
Dohori champion.
हिउँ भक्ति मालिका पटो पाटन पुरिँदैन झ्याम्म झ्याम्म हिउँ भक्ति मालिका पटो पाटन पुरिँदैन झ्याम्म झ्याम्म साई दुरैमा पनि दुरै माया दुरिँदैन झ्याम्म झ्याम्म साई दुरैमा पनि दुरै माया दुरिँदैन झ्याम्म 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 झ्याम्म।
झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्म। झ्याम्म झ्याम्म।
धेरै धेरै धन्यवाद छ झ्याम्म झ्याम्म। दाईका अरू धेरै गीतहरू, अनगिन्ती गीतहरू छन् दाईसँग, त्यस्ता धेरै सुरिला आवाजहरू आज हामीले सुन्न चाहन्थ्यौँ, तर दोहोरी च्याम्पियनको निर्धारित समयलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। धन्यवाद छ दाई,
तपाईँहरूले पनि देउडा गीतलाई सम्झनुहोला। जय लोकसङ्गीत।
धेरै धन्यवाद दाइ।
धन्यवाद छ दाई, धेरै धेरै धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, अब भने हामी हाम्रो निर्णायकज्यूहरूतर्फ लाग्दैछौँ। दुवै चरणको दोहोरी हाम्रो निर्णायकज्यूहरूलाई के कस्तो लागेको छ?
सबभन्दा पहिला लागौँ आदरणीय प्रजापति पराजुली काकातर्फ।
काकातर्फ।
अघिल्लो विषयमा दिला बहिनी र हाम्रो शङ्कर भाइको बिचको दोहोरीमा जसरी हाम्रो यहाँको निर्णायक सदस्य हाम्रो रमेश विजीले प्रष्ट बनाएर तपाईँहरूलाई विषय दिनुभएको थियो, त्यो विषयमा तपाईँहरू गहिराई समातेर जान सक्नु भएन जस्तो लाग्यो। खैर प्रस्तुति जसरी भए पनि दुवैजनाको राम्रो छ। पछिल्लो विषयमा पनि केटा र केटीलाई भित्र प्रवेश गराइसकेपछि पहिला केटै प्रवेश गरेपछि केटीलाई ल्याएर हुल्ने चलन छ होइन। विवाह गर्न छलफल गर भने बेला त्यति साह्रै चुकुल लाएरै त बस्छन् र मलाई त्यस्तो लाग्दैन।
यस्तो हो क्या दाइ, हाम्रो बिहेमा चाहिँ म भए कोठामा दुलालाई ल्याएर कुरा गर्न लाएको थियो, अनि त्यही भएर बिहेभन्दा अगाडि मैले चाहिँ आफ्नै जस्तो सम्झेर मै पहिला आएको भएर पछि यस्तै घटना घटेको थियो हाम्रो जिन्दगीमा, त्यही सम्झिँदै गाइरहेको हो। बिहे चाहिँ भयो, झगडा चाहिँ भएन।
जे होस् प्रस्तुति असाध्यै राम्रो भयो, दुवैजनाको रमाइलो भयो। तर विषयमा जुन ढङ्गले तपाईँहरू कति पढेको, अब विवाह गर्न कति केटी चाहियो हो, म त अलि राम्री छैन होइन, परिवार कति छन् भन्ने खालको त्यो सन्दर्भमा जान्छ कि भन्ने हामीलाई आशा लागेको थियो। तपाईँहरूको त्यो सोचाइमा गयो जस्तो मैले फिल गरिनँ र पनि दुवैको राम्रो छ। अब सबै दर्शकहरूको हातमा छ, हाम्रो हातमा त हामी तारा दिने हो।
3 स्टार शङ्कर छेत्रीको लागि, डिला विकको लागि पनि 3 स्टार। धन्यवाद छ आदरणीय प्रजापति पराजुलीज्यू। अब
काकाले अब चाहिँ राजु केसी र बबिता बानिया जेरीको लागि कति स्टार दिनुभएको छ त?
राजु केसीका लागि 4 स्टार, 3 स्टार बबिता बानिया जेरीको लागि,
4 स्टार र 3 स्टार बबिता बानियाको लागि। धेरै धन्यवाद छ काका। अब हामी लाग्दैछौँ आदरणीय दिदी सीता थापातर्फ।
धेरै धेरै धन्यवाद नन्दकृष्ण दाई, नमस्ते भन्न चाहन्छु। हामीले जुन सुरुको गीत शङ्कर भाइ र डिला बहिनीको गीत सुन्दाखेरि विषयवस्तु नसमाए पनि एकदमै रमाइलो भयो, त्यसको लागि एकदमै रमाइलो लाग्यो। र दोस्रो गीत हाम्रो जेरी बहिनी, बबिता जेरी बहिनी र राजु भाइले गाउनुभएको नि एकदमै रमाइलो भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। त्यसको लागि यहाँहरूलाई म स्टारै दिन चाहन्छु।
सीता थापाको तर्फबाट शङ्कर छेत्रीको लागि 3 स्टार, डिलाको लागि 3 star, 3 star Babita Baniya, 3 star Raju KC.
3 स्टार डिलाको लागि 3 स्टार, 3 star बबिताको लागि, 3 star राजुको लागि,
सबैलाई निकै बराबर मिलाएर दिनुभएको छ दिदीले। अब हामी लाग्दैछौँ आदरणीय रमेश विजीज्यूतर्फ।
शङ्करजी र डिलाको बिचको गीत हामीले अझै धेरै आश गरेका थियौँ, तर अब सबै आशाहरू पुरा हुँदैनन्। गएर तपाईँहरू दुई पोका एक बोरा नुनमा अल्झिनु होला जस्तो लागेको थिएन। माया त लाग्छ, तर दिने मान्छेले कहिलेकाहीँ जहाज दिन मन लाग्छ, तर लिनेको एयरपोर्ट पनि हुनु पऱ्यो नि त। त्यो हुनाले त्यो विचार गरेर दिने, विचार गरेर लिने गरेको राम्रो हुन्छ पहिलो गीतमा। दोस्रो गीतमा यति टेक्निकल्ली जेरीले गीत सुरु गर्नुभयो, वास्तवमा अरू कोही केटा भएको भए एकदमै गाह्रो रहेछ। यति टेक्निकल्ली राजुले आफूलाई चाहिँ सुरक्षित अवतरण गराउन सक्नुभयो। राजुको ठाउँमा अरू कोही भएको भए, म भएको भए पनि थला पर्ने चाहिँ निश्चित रहेछ। र जेरीको टेक्निकलाई मैले एकदमै सम्मान गर्छु र राजुको चातुर्यतालाई म अझै हृदयदेखि नै सम्मान गर्छु। असाध्यै राम्रोसँग तपाईँले आफूलाई सेफ ल्यान्डिङ गर्नुभयो।
शङ्कर छेत्री र डिला विकको लागि आदरणीय रमेश विजीज्यूबाट प्राप्त भएको छ 3 star Shankar Chhetri, 3 star Dila Bik,
3 star, 3 star,
3 star Babita बानियाको लागि,
5 star
5 star Raju केसीको लागि।
केसीका लागि। धन्यवाद छ रमेश विजीज्यू। अब हामी लाग्दैछौँ चन्द्र शर्माज्यूतर्फ।
दुवै समूहले जे जुन तरिकाले गाउनु भएको छ तपाईँहरूलाई धेरै कमेन्ट नगरिकन नेपाली दोहोरी प्रतियोगिताको दुवैजना अब्बल गायक गायिका हुनुहुन्छ, हाम्रो मात्रै हातमा नभएको हुँदा बाँकी जिम्मा दर्शकहरूलाई पनि छोड्दै म स्टारैबाट सुरु गर्न चाहन्छु।
आदरणीय चन्द्र शर्माज्यूबाट शङ्कर छेत्रीको लागि 4 स्टार र डिला विकको लागि 4 स्टार।
4 star, 4 star,
त्यस्तै गरी बबिता बानिया जेरीको लागि 4 स्टार, Raju केसीको लागि 5 Star.
4 star, 5 star.
धेरै धन्यवाद छ हाम्रो निर्णायकजीहरूलाई र धेरै धेरै शुभकामना छ हाम्रो कलाकार साथीहरूलाई। अझै धेरै महत्त्वपूर्ण कुरा के छ भने, अझै धेरै महत्त्व केले राख्छ भने हाम्रो दर्शकहरूको भोटले राख्नेवाला छ।
भोटले राख्छ। हामी यही आग्रह गर्छौँ, बिहिबार राति 12 बजेसम्म भोट खुल्ला
भोट गर्न सक्नुहुनेछ। हाम्रो कलाकार साथीहरूलाई भोट अपिलको लागि अनुरोध गर्दछौँ र सँगसँगै आजको हाम्रो अतिथि निर्णायक आदरणीय दाजु नन्दकृष्ण जोशी दाजुलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्न चाहन्छौँ।
बिदा गर्दछौँ।
नमस्ते, म राजु केसी स्याङ्जाबाट।
नमस्ते, म डिला विक कर्णाली प्रदेशको सुर्खेतबाट। यहाँहरूको अपार मायाले गर्दाखेरि हामी विभिन्न चरण पार गर्दै भोटिङ राउन्डसम्म आइपुगिसकेका छौँ। फेरि पनि यहाँहरूले हामीलाई यो जोडीलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने हाम्रो दोहोरी यहाँहरूले भोट गर्न पर्ने हुन्छ।
हामीलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा गएर DC09 लेखेर 33001मा पठाइदिनु होला। त्यस्तै गरेर नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, यति बेला नेपाल टेलिभिजन हेर्नु सम्पूर्ण दर्शकलाई म शङ्कर छेत्री बाँकेबाट।
नमस्कार, म बबिता बानिया जेरी गोर्खाबाट। दोहोरी च्याम्पियनको विभिन्न चरणहरू पार गर्दै हामी भोटिङ राउन्डसम्म आइसकेका छौँ। यहाँहरूले धेरैभन्दा धेरै भोट गरेर हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामीलाई भोट गरेर जिताउनको लागि यहाँहरूले
तपाईँहरूले नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई भोट गर्न सक्नुहुन्छ र त्यस्तै
मोबाइलको मेसेज बक्समा गएर DC 10 अनि त्यसलाई 33001मा सेन्ड गरेर हामीलाई अघिल्लो राउन्डमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ। यहाँहरूसँग यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
यति बेला पनि हामी हाम्रो कार्यक्रमको रमाइलो भाग वर्षा दर्शक दोहोरीतर्फ लाग्दैछौँ। यस कार्यक्रमलाई अमेरिकाको पिट्सबर्गमा भएको वर्षा ज्वेलर्सले प्रायोजन गरेको छ र यस कार्यक्रममा सहभागी हुनुहोस् र आकर्षक पुरस्कार जित्नुहोस्।
वर्षा दर्शक दोहोरीमा तपाईको सहभागिताको लागि धेरै धेरै धन्यवाद। यही श्रावण 16 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ पाल्पाकी कृष्णकला कणेल र सङ्खुवा सभाका परेश राई।
हे दिनलाई घाम रातिलाई जुन, मगर्नीलाई मनपर्ने बाहुना।
हे मगर्नीले छोरी छन् मन त बाउनी पनि छन् क्यारे छन त ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
हे दर्शकप्रति आभारी भाकी छु, आभारी भाकी छु, नाच्ने मान्छे गीत गाउन आएकी छु। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सारा।
हे अञ्जलीलाई देखेर आएको, देखेर आएको, कति सुहा नाच्नेले गीत गाएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
कृष्णकला र परेशले जित्नु भएको छ वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी। अर्को साताको दर्शक दोहोरीका लागि प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र र बद्री पगेनीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले मात्र यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804 680 651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुन्छ।
हे कलाकारले छन् विश्वास मानेको छौ कि छैनौ, भोट गर्न जानेको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु पछि रामरी।
हे एउटा प्रश्न सोध्छु है फेरि म कुन मन पर्यो दिला र जेरीमा फुल बामरी बामरी म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। यस कार्यक्रम दोहोरी च्याम्पियनको अत्यन्तै तपाईँहरूको प्रिय कार्यक्रम सञ्चालिका गायिका प्रीति आले भने अहिले उपस्थित हुन सक्नु भएन। उहाँको श्रद्धेय ससुरा बुवा रकमबहादुर केसीको असामयिक निधन भएको कारणले गर्दाखेरि उहाँ यो नतिजा प्रकाशन गर्ने समयमा हुनुहुन्न। दोहोरी च्याम्पियनको तर्फबाट हामी स्वर्गीय बुवा रकमबहादुर केसीको आत्माको चिर शान्तिको कामना गर्छौँ र शोक सन्तप्त परिवारप्रति समवेदना पनि प्रकट गर्न चाहन्छौँ। अब भने लागौँ गत हप्ता अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत गरेर लाखौँ दर्शकको मन जित्न सफल जोडी समूह 7बाट जीवन अस्मिता, समूह 8बाट पवित्रा बसन्त, उहाँहरूलाई हामी यो स्टेजमा आमन्त्रण गर्दैछौँ। म सुरुमै बधाई दिन चाहन्छु, सुरुमै धन्यवाद भन्न चाहन्छु यो दुवै समूहलाई। तपाईँहरूले यति मिठो गीत गाउनुभयो, यति धेरै दर्शकको चाहिँ माया पाउनुभएको छ, आशीर्वाद पाउनुभएको छ। सबभन्दा ठुलो जित त त्यही नै हो। तर हाम्रो कार्यक्रमको नियमअनुसार हारजित गराउनै पर्ने हुन्छ। त्यसैले आज म तपाईँहरूको मेहनतको यो नतिजा हाम्रा दर्शक भगवानहरूको भोटको आधारमा र हाम्रा आदरणीय निर्णायकजीहरूको नम्बरको आधारमा यो तयार पारिएको नतिजा म यहाँ सुनाउन गइरहेको छु। मैले यो समूहको नाम घोषणा गर्न गइरहेको छु। यो समूह रहेको छ समूह 7बाट जीवन अस्मिता। हार्दिक बधाई छ जीवन अस्मितालाई र धेरै धेरै धन्यवाद छ पवित्रा बसन्त, यति दर्शकको मन जित्नुभयो र एउटा यो नियमको आधारमा मात्रै हामीले हार जित भनेका हौँ, तर तपाईँहरू पनि जित्नुभएको छ। तपाईँहरूले धेरै दर्शकको मन जित्नुभएको छ। दोहोरी च्याम्पियनमा तपाईँहरूको उपस्थितिले धेरै शोभा बढाएको छ। हामी तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ।
यो स्टेजसम्म आउन पाइयो, केही कुराहरू सिक्न पाइयो, केही दर्शकहरूको माया पनि पाइयो र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँबाट हारे पनि हजुरहरूको मायाबाट हार्ने छैनौँ, सधैँभरि हजुरहरूको माया पाइराखौँ। धन्यवाद दिन चाहन्छु।
हामी एक सिँढी माथि चढ्न मात्रै नसकेको हो, तर एक सिँढी तल झरेको चाहिँ होइन फेरि है। त्यसैले यहाँहरूलाई यो जानकारी गराउँदैछु र दोहोरी च्याम्पियनको यात्रामा चाहिँ कमा लागेको भन्छु यसलाई चाहिँ होइन। यदि यो दोहोरी च्याम्पियनको यात्रामा कमा लागेको, पुरै सिङ्गो साङ्गीतिक यात्रामा चाहिँ कमा लागेको होइन, पूर्णविराम लागेको होइन। र मैले कमाको कुरा गरिरहँदा फेरि यहाँले भन्नु होला कमा लागेको होइन तर पूर्णविराम लागेको भन्नु होला होइन। पूर्णविराम पनि लागेको हो भन्नुहुन्छ भने पनि ठिक छ, म खुसी छु। तब पूर्णविराम लाग्छ जब नयाँ अध्यायको सुरु हुन्छ। अब हाम्रो नयाँ अध्यायको सुरु हुँदैछ। हे छुट्टै नाता छ तिमीसितको, छ तिमीसितको, बिहेसँगै बधाई छ जितको, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
दर्शकले साथ दुवैलाई दिएकै हो, दुवैलाई दिएकै हो, तिमी हार्नु म हार्नु एकै हो, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको अझ प्रगतिको कामनासहित आजको कार्यक्रम दोहोरी च्याम्पियनको समय सकिएको छ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil.
Refined soya oil, Yeti carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, Hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.